हेलो गाइज, नमस्ते, welcome and welcome back to my channel. आज चाहिँ म निक्को घुम्न जान लागेको। बिहान आउँदा चाहिँ हतार हतार भएर भ्लग स्टार्ट गर्न पाइनँ। अहिले बल्ल भ्लग स्टार्ट गर्दैछु। म चाहिँ बिहानमा खासै छिटो उठ्न सक्दिनँ अनि तिनजना साथी म भएर जान लागेको। यो चाहिँ हामी जाने ट्रेन हो। हामी चाहिँ सिन्कान्सेनमा जान लागेको। कस्तो क्युट छ, पिङ्क कलरको। अनि यहाँबाट चाहिँ अहिले चाहिँ हामी टोकियोमा छौँ। टोकियोबाट चाहिँ 2 घन्टा लाग्छ, 2.5 घन्टा। अनि उहाँ चाहिँ तोबी स्टेसनमा पुगेर कता कता घुम्छौँ, के गर्छौँ हेर्दै गर्नुहोला। यो चाहिँ हाम्रो सिन्कान्सेनको सिट हो। कस्तो मजाको बसको जस्तै छ। अनि हामीलाई चाहिँ सबैलाई छुट्टा छुट्टै सिट परेको थियो, टिकट काट्नुपर्ने हुन्छ नि त। अनि म चाहिँ यहाँ एक्लै छटपटाउँदै यता र उतै हेर्दैछु। साथीहरू चाहिँ अगाडि बसेको छन्। साथीहरूसँग राम्रोसँग भेट नभएर मैले साथीहरूको भिडियो पनि लिएको छैन। यत्तिकैमा अब हामी चाहिँ आइपुग्न लाग्यो। बाटोबाटै कस्तो दामी हिमाल देखिन लाग्यो। म चाहिँ खुसी भएर हेरेको हेरेछु। 3.5 घन्टाको ट्राभलपछि हामी चाहिँ तोबु स्टेसन आइसक्यौँ निक्को। अनि आज चाहिँ एकदमै धेरै जाडो छ, -4 छ। यता चाहिँ हिउँ पर्न लागेको छ। अहिले चाहिँ हामी एक्जिट हुन लागेको, कुन एक्जिट जाने हो भनेर हेर्दैछौँ। यता चाहिँ छन् मेरो साथीहरू, उनीहरू चाहिँ कताबाट जाने भन्ने कुरा गर्दैछन्। म चाहिँ पछि पछि भिडियो लेख्दैछु। एक्जिट भएर बाहिर निक्लिन साथ अनि यहाँ चाहिँ कता कता के के छ भनेर सबै म्यापहरू राखिदिएको रहेछ। म्याप हेर्दै हेर्दै यत्तिकैमा यस्तो दामी खतरा हिमाल रहेछ यता साइडमा चाहिँ। हामी चाहिँ सुपर एक्साइटेड छौँ यो हिमाल हेर्नको लागि। अहिले चाहिँ हामी रेस्टुरेन्ट जान लागेको खाना खानको लागि। एकदमै धेरै भोक लागेको छ हामीलाई चाहिँ। 12 बजिसक्यो, केही नखाइ आएको हामीहरू चाहिँ।
यो चाहिँ यहाँको एकदम फेमस खानेकुरा।
यहाँ चाहिँ दाउराहरू पनि रहेछ। यो चाहिँ हामी बसेको रेस्टुरेन्ट हो। यस्तो छ रेस्टुरेन्टको भाइब चाहिँ। अनि यता धेरै जाडो भएको भएर मैले भिडियो नै लिएको छैन कि। अहिले चाहिँ यहाँ आगो बालेर मजाले हिटिङ भइरहेको छ, नेपालको जस्तो याद आयो मलाई। यता चाहिँ मादल गिटार यो चाहिँ यामा हो, 2500 किलोमिटर छ अरे। अनि अहिले चाहिँ कस्तो धेरै सेतो देखेको, अहिले चाहिँ सेतो देखेको छैन हामी बस्ने होटलबाट। यता चाहिँ यो हामी बसेको होटल। हामी चाहिँ अब ब्रिज जान लागेको। यता छन् तिनजना।
कोइलाबाट जस्तो आउँछ क्यामेरा कोइलाले त आउँछ होइन र?
त
कडा हुन्छ यार, यो धुवाले त असर नै गर्छ होला नि।
अहिले चाहिँ हामी निक्कोको एकदम फेमस ब्रिज निक्को सिङ्क्यो ब्रिजमा आइसकेको छौँ। यहाँ चाहिँ टिकट लाग्दो रहेछ एकजनालाई 300। अनि हामी चाहिँ टिकटहरू काटिसकेर आएको। आज चाहिँ धेरै जाडो भएको भएर मैले चाहिँ मेरो अगाडिको भिडियो लिन सकेको छैन। म चाहिँ काली निली भएको छु, त्यही भएर सबै आजको भिडियो चाहिँ ब्याक साइड मात्रै छ मेरो। हामी चाहिँ यताउति डुल्दै हेर्दै हिँडिरहेको छौँ। World heritage shrines temple of निकोमा आइसक्यौँ हामी चाहिँ। माथितिर जान लागेको, एकदमै धेरै हिउँ परिरहेको छ। यहाँ चाहिँ नेपालमा जस्तो टकटक हिँड्ने सिँढी छ, मन्दिर जान लागेको जस्तो फिल भइरहेछ हामीलाई। तर यहाँ माथि मन्दिर पनि छ। अनि यस्तो धेरै हिउँ परेको छ कि बाटोभरि सेतै छ। अहिले चाहिँ हामी टेम्पल नजिकै आइसक्यौँ।
अहिले चाहिँ राति भइसक्यो, तर हामीलाई चाहिँ अझै घुमेर पुगेकै छैन। अनि हामी बसेको होटलबाट नजिकको एरिया सर्च गर्दाखेरि चाहिँ यो निको ल्यान्डमार्क भन्ने ठाउँ देख्यौँ। अनि यहाँ चाहिँ त्यो रोटेपिङ खेल्न मिल्दो रहेछ। हामी चाहिँ यति बेला राति 8 बजिसक्यो, यहाँ रोटेपिङ खेल्न आइरहेको छौँ। तर नेपालमा चाहिँ कस्तो डराउने गरेर बेसरी लिएर हिँड्थ्यो भने यहाँ चाहिँ त्यस्तो नहुँदो रहेछ, बिस्तारै माथि लगेर तल छोड्दो रहेछ। अनि हिउँ पनि परिरहेको छ, बाहिरको भ्यू हेर्दै मजा लिँदैछौँ हामीहरू चाहिँ। यो चाहिँ हो निको तोबु स्टेसनको नाइट भ्यू। यस्तो दामी खतरा छ अनि हिउँ पनि परिरहेको छ। सोसान चिकिमस्ता यो ने疲れた？大丈夫？